हाम्रो नेपाली हो। अब आँखा चिम्लिनुहोस्, मन बाहेक तपाईँ हाम्रो शरीरमा के के छ नेपाली? जुत्ता नेपाली लाउनु भएको छ, प्यान्ट छ, घडी छ, कोट छ, टोपी छ कसैको? म त मन बाहेकहरू त के पनि देख्दिनँ नेपाली, इभन मेरो पनि। तर म सिक्ने प्रयासमा छु। हामी भन्छौँ नि मन स्वदेशी छ, मन स्वदेशी भएर के गर्नु? मन स्वदेशी, तर मनले बुन्ने ताना बाना विदेशी। कल्पना गर्नु त, हामी के गर्छौँ? हाम्रा छोराछोरीलाई राम्रो स्कुलमा पढाउने सपना देख्छौँ, ब्रान्डेड स्कुलमा एडमिसन गराउन खोज्छौँ, चर्चित स्कुलमा कलेजमा नाम लेखाउन खोज्छौँ। तर किन थाहा छ? आँखा चिम्लिनु त, एकपल्ट सोध्नु त, त्यो भनेको त्यो बच्चा हुर्केर यो देशमा डाक्टर बनोस्, इन्जिनियर बनोस्, विकास कार्यकर्ता बनोस् भनेर होइन। राम्रो स्कुलमा पढाउनुको अर्थ छोराको भिसा अमेरिकाको बेलायतको चाँडै लागोस् भनेर। खोइ नेपाली मन बाहेक के छ नेपाली? मन स्वदेशी, मनले बुन्ने ताना बाना विदेशी, तन स्वदेशी, तनमा लाउने नाना विदेशी, शिर स्वदेशी, शिरको छाना विदेशी, कण्ठ स्वदेशी, कण्ठले गाउने गाना विदेशी, पेट स्वदेशी, पेटले लिने दाना विदेशी। म निराशा बाँडिरहेको छैन, एउटा चिज बाँकी छ तर त्यो सुतिरहेको छ। हाम्रो एउटा चिज स्वदेशी छ, त्यसलाई जगाउन आएका छौँ हामी। हृदय बाँकी छ नि त हाम्रो, हृदय मात्रै रह्यो बाँकी जहाँ शुद्ध नेपाली माया हुन्छ। हृदय मात्रै रह्यो बाँकी जहाँ शुद्ध नेपाली माया हुन्छ। न विदेशी हस्तक्षेप छातीमा, न त पराईको छाया हुन्छ। म त्यही हृदयलाई जगाउन पनि लागेको छु। सदाचार, विकास, सम्पन्नता हुन त हाम्रो प्रधानमन्त्रीज्यूले घोषणा गरिसक्नु भएको छ। आदरणीय भविष्य भाइ बहिनीहरू हुनुहुन्छ, पछाडि युवा युवती प्लस टूका दुई तिनजना भाइहरू हुनुहुन्छ। अहिलेसम्मको उहाँहरूको सपना डाक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने। तर जब प्रधानमन्त्री ओलीजीले नयाँ नेपालको कल्पना गर्नुभयो, म तपाईँलाई त डाक्टर इन्जिनियरको रूपमा देख्नै छोडेँ, तपाईँको अनुहारमा त नेपालको आफ्नै पानी जहाजका क्याप्टनको रूप देख्दैछु मैले। तपाईँको अनुहारमा त म इन्जिनियर देख्दै छैन, मेची महाकालीको गुड्ने रेलको ड्राइभर सम्झिरहेको छु। तपाईँ विदेशमा गएर प्लम्बिङ काम गर्ने प्लम्बरको अनुहार देखेको छैन, मैले त तपाईँको अनुहारमा दमौलीका प्रत्येक किचन किचनमा ग्यासको पाइप जोड्ने इन्जिनियरको रूप देखिरहेको छु। मान्छे हाँस्छन्। हामी सदाचारको कुरा गर्दैछौँ, नयाँ नेपालको कुरा गर्दैछौँ। मैले त प्रधानमन्त्रीले त भर्खर सपना बाँड्नुभयो, मैले त 8 वर्ष पहिले रेल कुदाइदिएका थिएँ। नयाँ नेपाल यस्तो बनोस् लाग्छ बारम्बार, हिमाल पहाड हेर्न पाऊँ चढी केबल कार, सुरुङ खनौँ सडक बनाऊ पहरालाई फोडी, मोटर कुदौँ दमौली र ताप्ले जुङलाई जोडी, सोलु हुँदै पोखरा आउला रेलमा सरर, रोल्पाबाट मुगलिमामा केबल कारमा हरर। अहिले ताली बजाउनु पर्सि कुद्नुहुन्छ, गैँडाले पनि एक वर्ष पछाडि मात्रै कुद्छ।